दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य शेरबहादुर देउवा दर्शकबिन हात हलाउँदै हुनुहुन्छ। दर्शकबिन गाडी निस्किनु भएको छ। हेर्नुहोस् यहाँ गाडी माथि ट्याक्कै, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, देख्नु भएको छ यो दृश्य। हेर्नुहोस्, शेरबहादुर देउवालाई भव्य स्वागत गरिएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन हेर्नुहोस् यहाँ प्रहरीले यसरी ठेलिरहेको छ। हेर्नुहोस् यहाँ प्रहरीले दर्शकबिन ठेलिरहेको छ। हेर्नुहोस् यहाँ दर्शकबिन स्वागत गर्न आएका महानुभावहरू, नेपाली जनताहरूले दर्शकबिन एउटा नेतालाई स्वागत गर्ने कार्यमा लागिरहँदाखेरि दर्शकबिन अन्य यात्रुहरूलाई, यहाँबाट आउने विदेशी टुरिस्टहरूलाई, नेपाली युवाहरूलाई, देश फर्किएकाहरूलाई दर्शकबिन पक्कै पनि दर्शकबिन गाह्रो भइरहेको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ पक्कै गाह्रो भइरहेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्। नेपाली काङ्ग्रेसको पूर्व सभापति दर्शकबिन हेर्नुहोस् यहाँ गाडी माथि उहाँले हात हलाउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पनि हेर्नुहोस् यहाँ यसरी स्वागत भइरहेको छ, भव्य सदस्य स्वागत भइरहेको छ। यहाँ हेर्नुहोस् यस्तो छ अवस्था। दर्शकबिन हेर्नुहोस् यहाँ निकै नै ठुलो सङ्ख्यामा शेरबहादुर देउवालाई स्वागत गर्न काङ्ग्रेसका नेता कार्यकर्ता, शुभेच्छुक, समर्थक दर्शकबिन एयरपोर्टमा आइसकेपछि प्रहरीले माइकिङ गरेर दर्शकबिन यो भिडलाई दर्शकबिन तितरबितर अथवा हटाउँदैछ। दर्शकबिन हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् दर्शकबिन हजारौँ दर्शकबिन कार्यकर्ताहरू, समर्थकहरू, दर्शकबिन शुभेच्छुकहरू एयरपोर्टमा स्वागत गर्नुको लागि दर्शकबिन आइपुग्नु भएको छ। त्यहाँ हेर्नुहोस्। नमस्कार छ यहाँलाई।
नमस्ते।
तपाईँ त एमालेको नेता हुनुहुन्छ, यता स्वागत गर्न शेरबहादुर देउवालाई एयरपोर्ट आउनुभएछ है?
हामी चाहिँ सिद्धान्तका हिसाबले नेकपा एमाले, त्यसमा कुनै दुई मतै छैन।
हजुर।
तर अब हामी सुदूर र कर्णालीको हिसाबले, पश्चिमेली भेगे हिसाबले हामी आदरणीय तपाईँको चाहिने नेता शेरबहादुर देउवालाई हामी चाहिँ देशको अभिभावकको रूपमा हामी चाहिँ तपाईँको ग्रान्ड
दर्शकबिन यहाँ बाटो नै अवरुद्ध भएको छ। हेर्नुहोस् दर्शकबिन शेरबहादुर देउवालाई स्वागत गर्नेहरूको भिड हेर्नुहोस् दर्शकबिन, जुन तपाईँले देख्न सक्नुहुन्छ यो।
मा कसम गर्मीले मर्न आँटिसक्यो यार त यार।
दर्शकबिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सभापतिज्यू के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? पूर्व सभापतिज्यू, दर्शकबिन तपाईँले देख्नुभएको छ यो दृश्य। हेर्नुहोस् यहाँ नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा दर्शकबिन फाइनल्ली नेपाल आइपुग्नु भएको छ। त्यसो भए भनिदिनुहोस् कि स्वागत गर्ने कति सङ्ख्यामा आउनु भएको छ तपाईँहरू?
सङ्ख्या होइन, इच्छा लाग्ने आउनु भएको छ, फुर्सद हुने आउनु भएको छ है।
कति सङ्ख्यामा आउनु भयो होला? सङ्ख्या पनि भन्नु मिल्छ?
त्यो आउनै पर्छ भन्ने कुरो होइन, उहाँलाई भेट भइहाल्छ।
स्वागत गर्नुहुन्छ त्यसो भए?
स्वागत अब आएको छौँ हामी, मौका परेको छ, गर्छौँ।
प्रहरीले त भिडभाड गर्न नदिने भन्ने छ नि त।
उहाँसँग हाम्रो प्रजातान्त्रिक कुराहरू हो, देशको कामलाई गरिदिनु होला भन्ने आशा मात्रै। उहाँसँग अरू लिने दिने हामी आफै खेती गर्छौँ, आफै खान्छौँ, कमाउँछौँ, खान्छौँ।
तपाईँले रोक्छु भन्यो भने त्यो उत्तर कोरिया हुन्छ।
भनेपछि काङ्ग्रेसको नेता तपाईँले यो भन्दै हुनुहुन्छ कि विदेश पलायन भइरहेको यो अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि पनि हामी छौँ, तपाईँहरू केपी शर्मा के अरे शेरबहादुर देउवालाई स्वागत गर्दै हुनुहुन्छ, ए विदेश युवाहरू पलायन भइरहेका छन्, एकछिन तपाईँ चाहिँ के रहरले गा हो भन्दै हुनुहुन्छ होइन?
नेपालमा रहरले होइन, नेपालमा विदेश जाने पासपोर्ट दिने पार्टी हो नेपाली काङ्ग्रेस। अहिले सारा संसारभरि अमेरिकामा नेपाली छन्, बेलायतमा नेपाली छन्, विश्वमा फैलिएका नेपाली छन्। नेपाल नरहे पनि नेपालीहरूले विश्वमा आफ्नो कृति स्थापना गरेका छन्। त्यो पासपोर्टको अधिकार दिने पार्टी हो नेपाली काङ्ग्रेस।
नेता नेपालमा राख्नु बहादुरी त होला नि नेताको, नेताले के जनतालाई बेच्ने के तपाईँहरूको बहादुरी त्यही हो, तपाईँहरूको त्यही हो उपलब्धि त्यही हो।
त्यो होइन, त्यो बेचेको छैन, कुनैले पनि बेचेको छैन। तपाईँको भनाइ गलत छ, हामीले कसैलाई पनि बेचेर जाओ भनेको छैन।
भनेपछि देशमै राख्न सक्ने, परिवारसँगै राख्न सक्ने तपाईँहरूसँग छैन, तपाईँसँग एजेन्डा छैन।
यो तपाईँको प्रश्न नै गलत छ। र मानिस विभिन्न तपाईँ रोक्न सक्नुहुन्न र के भन्दाखेरि विभिन्न सुविधा पाएको ठाउँमा जान्छ, विद्यार्थीका रूपमा जान्छ, नोकरीको रूपमा जान्छ, आफ्ना दाइभाइहरूलाई भेट्न जान्छ। तपाईँ विदेश जाने।
दर्शकबिन हेर्नुहोस् यहाँ प्रहरीले पत्रकारलाई गरेको धरपकड हेर्नुहोस् यहाँ दर्शकबिन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, दर्शकबिन यसरी ठेलिरहेको छ दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन यसरी ठेलिरहेको छ हेर्नुहोस् दर्शक पत्रकारलाई हेर्नुहोस् यहाँ, हेर्नुहोस्। देख्नु भएको छ प्रहरी र देउवालाई स्वागत गर्न आएका दर्शकबिन नेता कार्यकर्ताहरू बिच दर्शकबिन एक आपसमा धरपकड भएको छ दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ एक आपसमा दर्शकबिन ठेलाठेल भएको छ हेर्नुहोस् यहाँ, ठेलाठेल भएको छ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। सङ्घर्षले भरिएका जीवन त भए, सबैभन्दा धेरैचोटि प्रधानमन्त्री पनि बन्नुभयो पाँच पाँचचोटि, तर देशमा चाहिँ युवाहरूलाई रोक्न सक्नु भएन, उद्योग कल कारखानाहरू बन्द भए, रोजगारीको बाटो खुलेन। यो देश 35 वर्ष सबैभन्दा बढी कसको हातमा गयो? तपाईँहरूकै पार्टीको हातमा पनि गयो। अनि जनताले मूलभूत रूपमा के पाए त नेताज्यू?
हेर्नुहोस् भाइहरू, पत्रकार भाइहरू, युवाहरू जो देशमा छ, तपाईँहरू अहिले 5 स्टार होटलको जस्तो सुविधा प्राप्त गरेको राजनीतिमा काम गर्दै हुनुहुन्छ। पत्रकारिताको पेसामा कति गाह्रो थियो, लेख्दाखेरि जेल थुनिनु पर्ने थियो। यी सम्पूर्ण चिजहरू
अहिले पनि थुनिरहनु, किशोर श्रेष्ठ जेलमा हुनुहुन्छ अहिले पनि।
युवाहरूलाई र अहिलेको नयाँ प्रविधिलाई भित्र्याउने काम नेपाली काङ्ग्रेस र हाम्रा पुराना प्रधानमन्त्रीज्यूले गर्यो।
होइन, 5 स्टारको जिन्दगी हामीले कहाँ बिताएका छौँ नेताज्यू?
त्यो के खराब कुरा हो र? त्यस कारणले जो अहिले दुःख नगरेका मानिसहरू एकाएक यो रातारात विकास भयो भनी जो मिडियाका साथीहरू र त्यहाँदेखि जो के भन्दाखेरि युवाहरूले हिजोका दुःख र कठिनाइका दिनहरूबाट अहिलेको 5 स्टार सुविधाको यो नेपाल।
फाइनल्ली आइपुग्नु भएको छ शेरबहादुर देउवा दम्पति दर्शकबिन एयरपोर्टमा। दर्शकबिन हेर्नुहोस् यहाँ यस्तो स्वागत भइरहेको छ एयरपोर्टमा। दर्शकबिन काङ्ग्रेसको झन्डा दर्शकबिन बोकेर दर्शकबिन समर्थकहरू शुभेच्छुकहरू दर्शकबिन एयरपोर्टमा आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्षमा दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दर्शकबिन 5 महिनापछि स्वदेश फिर्ता हुँदै हुनुहुन्छ आज। हेर्नुहोस् यहाँ हजारौँ युवा नेता दर्शकबिन कार्यकर्ताहरूले दर्शकबिन स्वागत गर्नुभएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पूर्व ऊर्जा मन्त्री दीपक खड्का दर्शकबिन आइसक्नु भएको छ स्वागतको लागि, शेरबहादुर देउवाको स्वागतको लागि दर्शकबिन हेर्नुहोस् यहाँ।
त्यसले पनि ठिक्क भएको कुराहरूलाई बोलिदिने, भएको कुराहरूलाई लेखिदिने, भएको कुराहरू बोलिदिनु भयो भने तपाईँहरूको पनि उद्धार, भगवान् तपाईँहरूलाई पनि हेर्नुहुन्छ।
नेताजी गगन थापा चाहिँ किन आउनु भएन?
अब त्यो त मलाई उहाँलाई सोध्नु, मलाई सोधेर फाइदा छैन नि।
तपाईँलाई के लाग्छ किन तपाईँहरूको बिचमा यस्तो टकराव भइसक्यो हो र भने?
केही टक्राउ भएकै छैन हामीहरूको। सुन्नुहोस् न, के टक्राउ भएको छ र?
तपाईँ आउने, पूर्व मन्त्रीहरू आउने, अनि गगन थापा चाहिँ किन नआउने?
हजुर होइन, उहाँको कुरा हो त्यो, आउने नआउने उहाँको कुरा हो, उहाँले आउने नआउने उहाँको कुरा हो, उहाँले जान्ने कुरा हो त्यो। आएको भए सुन्दै सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। उहाँ एउटा चाहिँ अब पार्टी अहिले त उहाँलाई पनि मान्यता दिएछ कानुनले, उहाँ आएर चाहिँ एउटा चाहिँ उहाँलाई आएर स्वागत गरिदिनु भएको भए झन् धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हस्।
दर्शकबिन तपाईँलाई देखाइरहेको छ हामीले यो दृश्य हेर्नुहोस् यहाँ ठुलो सङ्ख्यामा युवाहरूको दर्शकबिन उपस्थिति रहेको छ एयरपोर्टमा स्वागत गर्नको लागि शेरबहादुर देउवा दम्पतिलाई दर्शकबिन स्वागत गर्नको लागि, भव्य स्वागत गर्नको लागि दर्शकबिन हेर्नुहोस् यहाँ तपाईँले देख्नु भएको छ यो दृश्य। दर्शकबिन तपाईँलाई देखाइरहेका छौँ देशको 5चोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलन पश्चात उहाँ उपचारको लागि चाहिँ सिङ्गापुर जानुभएको थियो। त्यसपछि हङकङ हुँदै ब्याङ्कक दर्शकबिन उहाँ आउँदै हुनुहुन्छ। आज देउवा दम्पति नै आउनुभएको छ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सिआइबीले उहाँ दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पछि देउवा दम्पतिले चाहिँ रिट निवेदन सर्वोच्च अदालतमा गरिसकेपछि उहाँहरूलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी भएको थियो। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्षबाट हेर्नुहोस्, भिभिआइपी भिआइपी आगमन कक्ष यहाँ चाहिँ।
विदेश होमिएपछि उपचारको लागि सिङ्गापुर हङकङ गइसकेपछि शेरबहादुर देउवा काङ्ग्रेस दुई चिरा भएको छ अहिले। तपाईँ चाहिँ कुन चिराको हुनुहुन्छ, कुन खेमाको हुनुहुन्छ? नयाँ गगनपट्टिको हुनुहुन्छ कि पुरानै शेरबहादुरकै?
हामी काङ्ग्रेस हौँ, शेरबहादुर देउपा पनि काङ्ग्रेस हुन्। अहिले जो नियमित र विशेष महाधिवेशन भन्दा पनि माथि उठेर शेरबहादुर देउपा यो देशमा लोकतन्त्रको हिमायती, पार्टी एक बनाउनु पर्छ। पार्टी को शीर्ष तहको अहिलेको नेता शेरबहादुर देउपा हुन्, जसको अनुभव राष्ट्रका लागि, लोकतन्त्रका लागि र उहाँको जीवन सङ्घर्षमय छ। सङ्घर्षै सङ्घर्षले भरिएको जीवनमा उहाँका जीवन
यस्तो साङ्गीतिक स्वागत हुँदैछ शेरबहादुर देउवालाई, देउवा दम्पतिलाई। हेर्नुहोस् यहाँ तपाईँले देख्नुभएको छ दर्शकबिन। अब तपाईँ एयरपोर्टमा आउनु भएको छ होइन, अब के कसरी स्वागत गर्ने तयारी गर्दै हुनुहुन्छ खास?
पुरानो नेता हाम्रो अघिको, त्यस कारण हामी स्वागत यसो गर्न आएको हो नि।
त्यसमा यस्तै भनिदिनुहोस्, शेरबहादुर देउवा चाहिँ कतिको सफल नेता त्यसो भए?
धेरै सफल नेता पहिला पहिला, अब सफल हुन त अरूलाई उहाँले सफल गराउन कोसिस गर्नुहुन्छ
सफल नेता है।
हो।
अब शेरबहादुर देउवा नेपाल फर्किएपछि त्यो काङ्ग्रेस जुन किसिमले दुई चिरा को सङ्घारमा छ नि, मिलाउनुहुन्छ त्यसो भए?
पहिलाको सफल मिलाउनुहुन्छ, मिलाउनुहुन्छ, मिलाउनुपर्छ, विश्वास छ हामीलाई।
तपाईँ विश्वास लाग्छ? गगन थापा फेरि यता आउनुहुन्छ?
आउनुपर्छ, सबैजना बस्नुपर्छ, उहाँले सबैलाई मिलाएर राख्नुहुन्छ।
तर एक आपसमा पानी बारेरको अवस्था छ नि त।
त्यस्तो पानी बारम्बार हुँदैन, कहाँ बारम्बार हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ?
हेर्नुहोस् त, शशाङ्क शेखर यता भर्सेस यहाँ त गगन थापा।
जार र शत्रु त एक ठाउँमा बस्छ, जार र शत्रु बस्दैन एक ठाउँमा। मेलो पानी गर्छ, सबै लिनी दिनी गर्छ भने पार्टीभित्रको मान्छे तपाईँहरूले भन्दैमा हुन्छ, एक ठाउँमा बस्छन्।
हामीले भनेर होइन, अब अवस्था चाहिँ धेरै चाहिँ विकराल अवस्था छ नि त काङ्ग्रेसभित्र होइन?
तपाईँहरू धेरैको धेरै कुरो छ, म सुन्छु होइन। अवस्था अवस्थालाई तपाईँहरू धेरै उछाल पछाल गर्नुहुन्छ।
दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। दर्शकबिन तपाईँले देख्नु भएको छ, दर्शकबिन फाइनली आइपुग्नु भएको छ शेरबहादुर देउवा दम्पति। दर्शकबिन हेर्नुहोस् यहाँ पूर्व मन्त्री मोहन बहादुर बस्नेतज्यू दर्शकबिन यहीँनिर हुनुहुन्छ। प्रहरीले दर्शकबिन अगाडि जान दिएको छैन, ठुलो सङ्ख्या छ। देउवाले मिलाएर लानु सक्नुहुन्छ?
मिलाएर लानु सक्नु लगाउनु लानुपर्छ।
सर्वोच्चले त दिइसक्यो नि त गगन थापालाई त काङ्ग्रेस।
हामीलाई पनि दिएको छ केही, तिमीहरूको पनि कमी कमजोरी केही अब हामी हेरिदिन्छौँ भने हामीलाई पनि दिएको छ, प्रमाण दिएको छ।
अन्तिम फैसला आउन बाँकी छ है।
अब त्यो फसेल आउनु बाँकी छ।
त्यसो भए के हुन्छ, शान्त हुन्छ काङ्ग्रेस?
होइन, काङ्ग्रेस त्यसै शान्त छैन अहिले पनि। के गर्ने, कहाँ लडाइँ गरेर कुटाकुट गरेर कहाँ हिँडेको छ र? त्यस्तो शान्ति छैन अहिले पनि काङ्ग्रेस।
तर गगन थापाका समर्थकहरू पनि, उहाँका कित्ताका पनि काङ्ग्रेसहरू यहाँ स्वागत गर्न आएको देखेर हामी चकित पऱ्यौँ कि
आउनुहुन्छ सबै, अरू पार्टीको साथीहरू पनि आउनु भएको छ, अरू पार्टीको साथीहरू पनि आउनु भएको छ।
भनेपछि धेरै लोकप्रिय
यत्रो पत्रकार साथीहरू यहाँ चाहिँ आज चाहिँ यो वास्तवमा यो पहिलोचोटि पत्रकार साथीहरू आज एयरपोर्टमा आएको पनि मैले देखेँ।
देख्नुभएको छ यो दृश्य शेरबहादुर देउवा। दर्शकबिन यहाँ हेर्नुहोस्, दर्शकबिन फाइनल्ली दर्शकबिन तपाईँले देख्नुभएको छ यो दृश्य। यहाँ हेर्नुहोस् तपाईँले दृश्यमा दर्शकबिन शेरबहादुर देउवा दर्शकबिन फाइनल्ली
साथीहरू पनि धेरै आउनु भएको छ। म पत्रकार साथीहरूलाई यहाँहरूलाई के निवेदन गर्छु भने यहाँहरूले पनि यो बढाइ चढाइ नगरिकन ठिक्क काम कुराहरू कागजहरू लेखिदिँदाखेरि यहाँहरूको पनि तपाईँहरू एउटा चाहिँ यत्रो पत्रकार।
तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। लामो समयपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ। स्वागतको लागि देउवा निकट नेताहरू र उहाँलाई व्यक्तिगत रूपले मन पराउने नेताहरू दर्शकबिन स्वागत गर्नको लागि एयरपोर्टमा आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ दर्शक तपाईँले देख्नुभएको छ, दीपक खड्का हुनुहुन्छ लगायत थुप्रै नेताहरू दर्शक हुनुहुन्छ यहाँ। हेर्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दर्शकबिन तपाईँले देख्नुभएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष, त्यो पनि अन्तर्राष्ट्रिय आगमन कक्ष। दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ दृश्य। यहाँ हेर्नुहोस् विवाद भइरहेको छ यहाँ प्रहरी र दर्शकबिन स्वागत गर्न आउनुभएका दर्शकबिन काङ्ग्रेसका नेता कार्यकर्ताहरू र शुभेच्छुकहरू दर्शकबिन समर्थकहरू दर्शकबिन यति बेला यसो प्रहरीले जस्तो जान दिइरहेको छैन। यहाँ हेर्नुहोस् दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यस्तो छ उहाँको क्रेज। हेर्नुहोस् यहाँ दर्शकबिन, दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शक यहाँ प्रहरीलाई गरेको धरपकड हेर्नुहोस् यहाँ दर्शकबिन हेर्नुहोस् प्रहरीले गरेको यहाँ दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। शेरबहादुर देउवालाई स्वागत यसरी पञ्चे बाजा जस्तो यस्तो किसिमको सांस्कृतिक हिसाबले दर्शकबिन बाजा गाजा सहित दर्शकबिन स्वागत गर्नको लागि एयरपोर्टमा दर्शकबिन धेरै सङ्ख्यामा युवाहरू कार्यकर्ताहरू दर्शकबिन नेताहरू दर्शकबिन आइपुग्नु भएको छ यहाँ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेको छ दृश्य। प्रहरीले भने यसरी रोकिरहेको छ, जान दिइरहेको छैन अगाडि। हेर्नुहोस् यहाँ।
एकताबद्ध भएर भोलि चाहिँ तपाईँको सरकारमा जान सक्छ। त्यस्तो
त्यसो भएदेखि छ नि केपी शर्मा ओलीको तपाईँ त कार्यकर्ता हुनुहुन्छ पार्टीको, भनौँ न पार्टीको एमालेको। अब तपाईँको हिसाबले चाहिँ कुन व्यक्ति सफल त्यसो भए केपी ओली कि शेरबहादुर देउवा?
अब तपाईँको व्यक्तित्व सबलताका हिसाबले हेर्ने हो भने त केपी ओली त तपाईँको अब तपाईँको एसियाकै तपाईँको चाहिने पावरफुल व्यक्तित्व भन्नुपर्छ।
एसियाकै केपी ओली।
र मैले भने होइन,
शेरबहादुरलाई स्वागत गर्न आएर फेरि शेरबहादुर केपी ओलीको चर्चा गर्ने।
यो कुरा मैले भने होइन कि दिल्लीमा भारतका इन्डियन तपाईँको नागरिकले भन्छन् कि केपी ओलीको पावरको विषयमा त्यो कसैले हामीले बोल्नुपर्ने विषय होइन। तर शेरबहादुर देउवा पनि उत्तिकै पावरफुल मान्छे हो। उहाँ पनि पाँच पाँचचोटि देशको लागि प्रधानमन्त्री अभिभावकत्वकरण गरिसक्नु भएको छ। उहाँ चाहिँ तपाईँको देशको लागि आवश्यक मान्छे हो र हाम्रो पश्चिमेलीहरूको त तपाईँको उहाँ चाहिँ गार्जेनै हो भन्छ
दुईवटा पूर्व प्रधानमन्त्री मध्ये सफल प्रधानमन्त्री चाहिँ केपी ओली त्यसो भए।
100%। त्यसमा त कुनै
तर शेरबहादुरको यहाँ भिडमा हुनुहुन्छ, तपाईँ फेरि असुरक्षित महसुस गर्नु भएको छैन?
होइन, त्यस्तो केही पनि होइन। त्यो हामी चाहिँ तपाईँको हामी चाहिँ त्यो कुनैको यो त्यो भन्न होइन कि वास्तविक कुरा चाहिँ हामी गर्छौँ के, हामी वास्तविक कुरा गर्छौँ। तर हामी चाहिँ तपाईँको आज शेरबहादुर देउवालाई ग्रान्ड welcome गर्छौँ। उहाँ चाहिँ यो देशको निम्ति आवश्यक मान्छे हो र पश्चिमको लागि चाहिँ उहाँ चाहिँ सबैको गार्जियन।
देख्नु भएको छ भव्य यसरी स्वागत भइरहेको छ दर्शकबिन। हेर्नुहोस् यहाँ दर्शकबिन, तपाईँले देख्नुभएको छ दृश्य। पत्रकारका प्रश्नहरू दर्शकबिन धेरै छन्, तर उहाँले दर्शकबिन तपाईँले देख्नुभएको छ दृश्य रहेको छ प्रहरीले। यहाँ हेर्नुहोस्, प्रहरीले दर्शकबिन अगाडि बढ्न दिइरहेको छैन स्वागत गर्न आउनुभएका नेता कार्यकर्ताहरू। दर्शकबिन यहाँ हेर्नुहोस्, तपाईँले देख्नुभएको छ प्रहरीलाई व्यवस्थापन गर्न दर्शकबिन निकै गाह्रो भइरहेको छ, दर्शकबिन निकै शास्ति भइरहेको छ। हेर्नुहोस् यहाँ गर र र र दर्शकबिन प्वाट्टै भित्र दर्शकबिन छिरिहाल्नुभयो। यहाँ हेर्नु, यहाँ हेर्नु दर्शकबिन, हेर्नुहोस् यहाँ हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, प्रहरीले रोक्न सक्ने अवस्था छैन। हेर्नुहोस् यहाँ दर्शकबिन, हजारौँ नेता कार्यकर्ता शुभेच्छु दर्शकबिन एयरपोर्टको यो आगमन कक्षमा दर्शकबिन प्रवेश गरिसक्नु भएको छ। सुरक्षाको दृष्टिकोणले, अन्य यात्रुको दृष्टिकोणले दर्शकबिन यो कुरा दर्शकबिन पक्कै पनि असुरक्षित र अमर्यादित छ दर्शकबिन। हेर्नुहोस् यहाँ एउटा नेतालाई स्वागत गर्नु उसको इच्छाको कुरा हो, तर अन्य यात्रुलाई, अन्य व्यक्तिलाई, अन्य जनताको चाहिँ अधिकारलाई दर्शकबिन हनन अथवा असर पार्नु हुँदैन दर्शकबिन। यो अन्तर्राष्ट्रिय आगमन कक्ष दर्शकबिन हेर्नुहोस् यहाँ अन्य यात्रुहरू, अन्य चाहिँ स्वदेशी विदेशी पाहुनाहरू दर्शकबिन सजिलै आउन सक्ने अवस्था छैन। हेर्नुहोस् यति बेला नियमित रूपमा हवाई सेवा उडान चलिरहेको छ र मान्छेहरू दर्शकबिन भित्र वेटिङ गर्नु परिरहेको छ दर्शकबिन। यत्रो भिडले दर्शकबिन त्यो किसिमको अन्य जनतालाई, अन्य आम जनतालाई दर्शकबिन मारमा पारेको छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् दर्शकबिन, तपाईँले देख्नु भएको छ फाइनल्ली दर्शकबिन शेरबहादुर देउवा आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्।
होइन, कसैले रोक्छौँ भन्यो भने त्यो उसको दिवा स्वप्न हुनेछ।
त्यसो भए नेताजी अन्तिममा यो कुरा भनिदिनुहोस् कि युवाहरूलाई रोजगारी दिन नसक्नुको पछाडि कारण के हो त?
पहिले कति युवा थिए, पहिले नेपाली जनताको कतिवटा गाडी थिए एक व्यक्तिसँग, पहिला कति रोजगारी थिए, पहिले विदेशी मानिसहरू अमेरिकन, युरोपियन र भारतीय मानिसहरू आएर हजारौँ टिचरहरू नेपालमा पढाउँथे। अहिले सम्पूर्ण नेपालीले टिचर पाएका छन्, विश्वविद्यालय छन्, एयरलाइन्सहरू खुलेका छन्, व्यापार बिजनेस हेर्नुहोस्, नेपालको प्रति व्यक्ति आम्दानी हेर्नुहोस्, यहाँ कति वर्ष बाँच्छ अहिले नेपाली त्यो हेर्नुहोस्, र नेपाल कति कुन स्तरमा पुगेको छ त्यो कुरा तपाईँहरूले केही पनि देख्नुहुन्न।
नेपाल सरकारले, बालेन सरकारले दर्शकबिन शेरबहादुर देउवालाई कुनै पनि धरपकड नगरी, बाधा अवरोध नपुर्याई सुरक्षित रूपमा एयरपोर्टबाट घरसम्म पुर्याउने दर्शकबिन भनेको छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य, ठेलमठेलको स्थिति बनेको छ, भिड धेरै छ, सङ्ख्या धेरै छ, नाचगान चलिरहेको छ। पर त यहाँनिर नाचगान चलिरहेको छ, छमछम स्वागत भइरहेको छ। यसरी हेर्नुहोस्, देख्नुभएको छ यस्तो किसिमको तयारी, सांस्कृतिक गाजा बाजा नाच सहित विशेष स्वागत हुँदैछ दर्शकबिन शेरबहादुर देउवाको। हेर्नुहोस् यहाँ नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू दर्शकबिन स्वागत गर्न लागि दर्शकबिन एयरपोर्ट आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ अन्तर्राष्ट्रिय आगमन कक्ष दर्शकबिन हेर्नुहोस् यहाँ ठ्याक्कै जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। प्रहरीले माइकिङ गरेर दर्शकबिन यो भिडलाई व्यवस्थापन गर्नुपर्ने दर्शकबिन अवस्था आइसकेको छ।
दर्शकबिन यहाँ हेर्नुहोस्, दर्शकबिन हेर्नुहोस्, यहाँ प्रहरी र समर्थक बीच, प्रहरी र यहाँ स्वागत गर्न आउनुभएका महानुभाव बीच दर्शकबिन एक आपसमा ठेलमठेलको स्थिति बनेको छ। हेर्नुहोस् यहाँ फाइनल्ली आइसक्नु भएको छ शेरबहादुर देउबा। यहाँ हेर्नुहोस्, पत्रकारहरूले चाहिँ यसरी पनि खिच्दै हुनुहुन्छ, दुःख छ हेर्नुहोस् हामीलाई यहाँ। दर्शकबिन यो दृश्य तपाईँले देख्नु भएको छ। यति बेला पूर्व मन्त्रीज्यू दीपक खड्काज्यू लगायत नेताहरू दर्शकबिन यति बेला स्वागतको लागि एयरपोर्टमा आइपुग्नु भएको छ। प्रहरीले रोकिरहेको छ, छेकिरहेको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, किन लखेटेको? पत्रकारलाई हात हाल्ने तपाईँले? पत्रकारलाई हात हाल्ने? दर्शक तपाईँले देख्नु भएको छ यो दृश्य, हेर्नुहोस् यहाँ शेरबहादुर देउवा फाइनल दर्शकबिन नेपाल आइपुग्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, दर्शकबिन तपाईँले देख्नु भएको छ यो दृश्य।
गाडीमा चढेर आफ्नो निवास जाँदैछन्। एकदमै हुलमुल रहेको छ।
दर्शकबिन यहाँ हेर्नुहोस्, शेरबहादुर देउवा दर्शकबिन फाइनली आइपुग्नु भएको छ। दर्शकबिन हेर्नुहोस् यहाँ कालो सिसाले दर्शकबिन छेकेको छ। यहाँ हेर्नुहोस् यहाँ दर्शकबिन, दर्शकबिन हेर्नुहोस् यहाँ फाइनल्ली शेरबहादुर देउवा दर्शकबिन नेपाल आइपुग्नु भएको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् यो सुरक्षा संयन्त्र दर्शकबिन यसरी सुरक्षा दिइरहेको छ प्रहरीले।
नेपाली काङ्ग्रेसको
पछाडि दर्शकबिन तपाईँलाई हामी देखाइरहेको छ यो दृश्य, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्। एयरपोर्टबाटै फकाई फकाई स्वागतको बहानामा आजै जेल पुर्याउने तयारी पनि सरकारले गर्दैछ भन्ने हल्ला छ।
त्यस्तो गऱ्यो भने यो सरकार ढल्छ। हेर्नुहोस्, यही बहानामा यो सरकार तुइन्छ, यही बहानामा फेरि अर्को कुनै बहाना खोज्नु पर्दैन।
पक्राउकै बहाना होइन,
यही पक्राउको बहानामा यो सरकार तुइन्छ र यो सरकार ढल्छ।
तर केपी ओलीलाई पक्राउ गर्दा ढलेन सरकार, सरकार ढलेन नि केपी ओलीलाई पक्राउ गर्दा,
हामी हेक्का रोज भन्न चाहन्छौँ, हामी काँपेर थरथर काँपेर चाहिँ एयरपोर्ट आएका होइनौँ। चाहिँ यो सरकारलाई हामी यो यहीँबाट चुनौती दिन चाहन्छौँ। फेरि पश्चिम सुन्नु, सुदूर र कर्णाली एक हुन बित्तिकै उहाँहरूका कति सशस्त्र छन्, प्रहरी छन्, सेना छन्, ल्याएर राखे भएको त भने के हामीले कहाँ नाइ भनेको छौँ त?
तपाईँको अध्यक्षलाई पक्राउ गर्दा 12 घन्टाभित्र पक्राउ गर्दा खै जेल जानु भएन।
हामी डराएर आएको, हामी डराएर कायल भएर एयरपोर्टमा आएको होइन त।
तर छ नि
हामी त उहाँलाई ग्रान्ड welcome गर्न आएको के।
सरकार त कहाँ ढल्छ, 5 वर्ष त ठिकिहाल्छ सरकार, 5 वर्ष ठिक्दैन।
को प्रतिशोधको काम गऱ्यो भने त सरकार ढलिहाल्छ नि, के ठुलो कुरा हो। हिजो तपाईँको 2/3 म्यान्डेट बोकेको काङ्ग्रेस एमालेको सरकार पनि त ढलेकै हो त भने। प्रतिशोध गर्नु थाल्यो भने त सबै ढल्छ।
Thank you so much.
हस्, धन्यवाद।
गाह्रो छ पत्रकारलाई पनि, हेर्नुहोस् यहाँ यसरी खिच्नुपर्छ, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्। दर्शकबिन एउटा नेताको स्वागतको लागि अन्य यात्रुहरूलाई, अन्य पाहुनाहरूलाई दर्शकबिन र अन्य नेपाली नागरिकलाई दर्शकबिन आवत जावत गर्न दर्शकबिन पक्कै पनि शास्ति भइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ठेलामठेलको स्थिति बनेको छ। हेर्नुहोस् यहाँ दर्शकबिन, प्रहरीले यो भिडलाई दर्शकबिन शान्त बनाउन, यो भिडलाई दर्शकबिन रोक्न दर्शकबिन प्रहरीले सकिरहेको छैन। तपाईँले देख्नुभएको छ यो दृश्य, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। ठुलो सङ्ख्यामा शेरबहादुर देउवालाई स्वागत गर्न आइपुग्नुभएका नेता कार्यकर्ताहरू दर्शकबिन प्रहरीले यही नै रोकेको छ। दर्शकबिन यो अन्तर्राष्ट्रिय विमानस्थलको यो सुरक्षा चुनौतीलाई, सुरक्षा व्यवस्थालाई दर्शकबिन ध्यानमा दिँदै दर्शकबिन प्रहरीले आफ्नो सुरक्षाको जिम्मा दर्शकबिन यसरी निर्वाह गरिरहेको छ। दर्शकबिन तपाईँहरूले देखाइरहेका छ यो दृश्य,
देखिरहेका छौँ।
देख्नुभएको छ यो दृश्य। शेरबहादुर देउवालाई स्वागत गर्न आएको भिड हो यो, सङ्ख्या हो यो। 5 महिनापछि आउँदै हुनुहुन्छ। दर्शकबिन यस्तो छ स्थिति तपाईँले देखाइरहेका छौँ हामीले एयरपोर्ट बाहिरको दृश्य। दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन तपाईँले देख्नु भएको छ यो भिड। दर्शकबिन हेर्नुहोस् यहाँ गर र र र र र र र र शेरबहादुर देउवालाई स्वागत गर्नको लागि दर्शकबिन हेर्नुहोस् यहाँ हेर्नुहोस्, प्रहरीलाई थामी नसक्नुको भिड छ। प्रहरीलाई दर्शकबिन होम्मे होम्मे भइरहेको छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, हेर्नुहोस्, ओहो ल हेर्नुहोस् यहाँ। दर्शकबिन फाइनल्ली शेरबहादुर देउवा दर्शकबिन आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन खादा माला ल गुच्छाले दर्शकबिन उहाँलाई स्वागत गरिएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् हेर्नुहोस्, दर्शक उहाँको टाउको मात्र देखिएको छ, फुलेको टाउको मात्र दर्शकबिन देखिएको छ उहाँको। हेर्नुहोस् यहाँ, हेर्नुहोस् पत्रकारको चाहिँ घेराउमा पर्नु भएको छ। नेता नमस्कार, नमस्कार, नमस्कार छ यहाँलाई।
हुनु पर्यो। नमस्कार, म विद्रोह कौले धादिङको।
हजुर हजुर। दर्शकबिन उहाँको अवस्था यस्तो छ अहिले। उहाँ दर्शकबिन 5 महिनापछि स्वदेश फर्किनु भएको हो। दर्शकबिन जेनजी आन्दोलनमा उहाँमाथि दर्शकबिन साङ्घातिक हमला भएको थियो, त्यसरी कुटपिट भएको थियो। दर्शकबिन यसरी सुरक्षा दिइएको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, तपाईँले देखाइरहेको छ हामीले यो प्रहरीले यसरी रोकिरहेको छ स्वागत गर्न आउनुभएका युवाहरूलाई। दर्शकबिन देख्नुभएको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतमा यस्तो तयारी छ एयरपोर्टको यो आगमन कक्षमा, यो निस्किने ठाउँमा।
उताबाट अगाडि
दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य। दर्शकबिन हजारौँ नेता कार्यकर्ता दर्शकबिन शुभेच्छुकहरूले दर्शकबिन यति बेला स्वागत गरिरहेका छन् शेरबहादुर देउवालाई। दर्शकबिन यस्तो छ उहाँको दर्शकबिन क्रेज, हेर्नुहोस् यहाँ दर्शकबिन उहाँको क्रेज हेर्नुहोस् यहाँ, यस्तो छ क्रेज उहाँको।
स्वागत माया जुन हिसाबले।
क्रेज हो हामी दर्शकबिन यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस् दर्शकबिन हामी देखाइरहेका छौँ यही दृश्य। पत्रकार दर्शकबिन यसरी रोकिरहेको छ प्रहरीले। दर्शकबिन देखिरहेको छ एयरपोर्टमा, हेर्नुहोस् यहाँ दर्शकबिन समाचार सङ्कलनमा दर्शकबिन पछिल्लो समय हामीलाई दर्शकबिन प्रहरीले बाधक दर्शकबिन बनिरहेको छ। दर्शकबिन तपाईँ हामी देखाइरहेका छौँ दृश्य। खै छोडिदिनु न हामीलाई, जान दिनुहोस् न हामीलाई, हामीलाई जानिदिनुहोस् न। उहाँहरू भने हामी पनि त पत्रकार हो नि होइन, हामी पत्रकार होइन। समन्वय भइरहेको छ, त्यहाँ पत्रकारले त्यहाँ आफ्नो काम गरिरहेको छ, हामीले आफ्नो काम नगर्ने, जान्दिनँ हामीलाई। हेर्नुहोस् 5 महिनापछि फाइनल्ली नेपालमा आइपुग्नु भएको छ शेरबहादुर देउवा। हेर्नुहोस् यहाँ प्रहरीले विशेष सुरक्षा दिएर दर्शकबिन उहाँको निजी निवाससम्म दर्शकबिन पुर्याउँदैछ। यहाँ हेर्नुहोस् हामीले देखाइरहेका छौँ यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्ष, भिभिआइपी भिआइपी आगमन कक्ष। दर्शकबिन हेर्नुहोस् यहाँ पानी पनि परेको छ यहाँ। र शेरबहादुर देउवाको स्वागतको लागि दर्शकबिन धेरै नेता कार्यकर्ताहरू दर्शकबिन एयरपोर्टमा आउनुभएको छ, उपस्थित हुनुभएको छ। दर्शकबिन यहाँ हेर्नुहोस्, तल देख्नुभएको छ पूर्व मन्त्रीहरू दर्शकबिन यहाँ स्वागतको लागि आउनुभएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शेरबहादुर देउवालाई दर्शकबिन स्वागत गरिरहेको दृश्य। हेर्नुहोस् यहाँ जति नाम लिस्ट यहाँ छ त्यति मात्रै मान्छे दर्शकबिन जान पाउने भन्ने छ। दर्शकबिन नेपाल प्रहरी र तपाईँले देख्नुभएको छ शेरबहादुर देउवालाई स्वागत गर्न आउनुभएका नेता कार्यकर्ता दर्शकबिन एक आपसमा यसरी रोकिरहनु भएको छ प्रहरीले। हेर्नुहोस् यहाँ पूर्व मन्त्री मोहन बस्नेत दर्शकबिन त्यहाँ हेर्नुहोस् यसरी प्रहरीसँग कुराकानी गर्दै हुनुहुन्छ। हामी त्यहीँ गएर कुरा बुझ्छौँ है त। ल
अहिले केही पनि भएन भन्ने भाष्य बनाएका छन्,
माननीयज्यू, हामीले 5 स्टारको जिन्दगी कहाँ जिएका छौँ?
त्यो गलत हो, त्यो गलत हो। अहिले धेरै सुविधा छ, अहिले
नेताजी एकछिन एकछिन, तपाईँहरू आफ्नो नेतालाई स्वागत गर्न आउनु भएको छ, यो व्यक्तिगत रूपमा खुसीको रूपमा स्वागत योग्य छ। तर अलिक पर हेर्ने हो भने 3000 3500 जनाको यहाँबाट पलायन भइरहेको छ। त्यसमध्येमा पढ्न जानेहरू आधा होला, आधा काम गर्न जाने।
हेर्नुहोस्, त्यो विदेश पलायन हुने हो, विदेश जाने कुरा तपाईँ अमेरिकनलाई पनि रोक्न सक्नुहुन्न, चाइनिजलाई पनि रोक्न सक्नुहुन्न, इन्डियनलाई रोक्न सक्नुहुन्न। झन् नेपालीलाई नेपालमै बस्न आउँछु भन्यो भने उत्तर कोरिया हुन्छ, उत्तर कोरियाबाट बाहिर कोही जान्दिँदैन। त्यो के भन्दाखेरि धेरै पुरानो जमाना, जहाँ अवसर हुन्छ, जहाँ आफूलाई मानिसलाई फाइदा हुन्छ, जहाँ आफ्ना बाबुआमालाई पाल्न सकिन्छ, मुलुकको फाइदा हुन्छ, त्यो देशमा पलायन होइन, विदेश जानुपर्ने अवस्था हुन्छ।
होइन, रुँदै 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 विदेश पलायन भएको दृश्यले त म तपाईँको मन पोल्दैन भने तपाईँहरू अझै अवसरवादी भन्नुहुन्छ, रोक्न सकिँदैन भन्ने खालको कुरा
तपाईँ रोक्न सक्नुहुन्न। यो रोक्नेवालाले रोके भइगयो नि, जो रोक्छौँ भन्थे अहिलेको सरकारमा आएकावालाले रोक्छौँ भनेको थियो नि, रोके भइगयो नि।
तपाईँहरूले कहाँ रोक्नुभयो त?
हामी अहिलेको सरकारमा कहाँ छौँ? जो रोक्छौँ भनेर आएका सरकारमा
हिजो तपाईँले कहाँ रोक्नुभयो त? मैले हिजो कुरा गर्दैछु नि।
हिजोको दिनमा हामीले रोक्ने कुरा भएन। अवसर पाउने ठाउँमा हामीले यहाँ 2000मा जागिरी खानुपर्ने, 50,000मा पायो भने जाँदैन मान्छे विदेश। तपाईँ यो संसारको ट्रेन हो भाइ पत्रकार मित्र, यो संसारमा कोही
ए तपाईँलाई हामी देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज भने भव्य दिन र विशेष दिन र 5 महिनापछि नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। दर्शकबिन, देउवा मात्रै होइन, देउवा दम्पति नै दर्शकबिन आउँदै हुनुहुन्छ। र यति बेला नेपाली काङ्ग्रेस समर्थकहरू दर्शकबिन यति बेला स्वागत गर्नको लागि हजारौँ सङ्ख्यामा दर्शकबिन एयरपोर्टमा उपस्थित हुनुहुन्छ। तर हामी देखाइरहेका छौँ यो दृश्य। साङ्गीतिक पनि यहाँ हेर्नु, यस्तो खालको साङ्गीतिक प्रस्तुति पनि छ यहाँको, साङ्गीतिक प्रस्तुति। अनि उहाँहरूले यसरी स्वागत गर्दै हुनुहुन्छ। देख्नुभएको छ फाइनल्ली देउवा दम्पति दर्शकबिन आइसक्नु भएको छ नेपाल। हेर्नुहोस् यहाँ,
हुन्छ, विदेश जानै पर्छ। विदेश जान रोक्नुहोस् न त तपाईँहरू।
तपाईँले अलिकति मन्टो अलिकति कोल्टे पारेर हेर्नुहोस् न, त्यहीँनिर लाइन छ त।
कोल्टे पारेर किन हेर्नु पर्यो? विदेश रोकिँदैन भन्दैछु त म। तपाईँ रोक्न सक्नुहुन्न। जहाँ संसारमा चिनका मान्छे पनि विदेश गएका छन्, भारतका मान्छे पनि विदेश गएका छन्, अमेरिकनहरू पनि विदेश गएका छन्। जहाँ अवसर पाइन्छ, सुन्नु सुन्नु, जहाँ नोकरी पाइन्छ, जहाँ अवसर पाइन्छ, जहाँ तलब ज्यादा पाइन्छ, मान्छे जान्छ जान्छ।
रुँदै होइन, रुँदै रुँदै विदेश गएको त्यो बाध्यात्मक परिस्थितिलाई हजुरहरूले चाहिँ रहर भन्नुहुन्छ। फेरि
तपाईँले रोकेर रोकिन्छ? तपाईँको मिडियामा दिएर रोकिने हो मान्छे?
रोजगारी दिन नसक्ने कमजोरीलाई आफ्नो कमजोरीलाई ढाकछोप गर्दै हुनुहुन्छ होइन?
त्यो कमजोरी होइन। हाम्रो विदेशमा गएर आफ्ना बाबु आमाको अनुहारमा उज्यालो हाँसो ल्याउन इष्टमित्रको नेपाल देश नै अहिले विदेशमा गएका नागरिकका कारणले यो देश बचेको छ।
तपाईँले रहरले गए भन्दै हुनुहुन्छ होइन? अनि विदेशमै नगएर पनि त ल्याउन सकिन्छ, ल्याउन सकिँदैन होइन? बुवा आमाको अनुहारमा खुसी त यो देशमै बसेर पनि काम गरेर गर्न सकिँदैन र दिन सकिँदैन। तपाईँहरूले काम दिने वातावरण बनाउनु भएको छ।
दिए भइगयो नि त, तपाईँले दिए भइगयो।
तपाईँ त माननीय हुनुहुन्छ, पूर्व माननीय, हेर्नु त।
पुरो माननीय भए हामीले त्यसै कारणले नेपालमा कतिवटा 5000 पनि किलोमिटर सडक थिएन, 1 लाखभन्दा बढी किलोमिटर सडक पक्की छ अहिले। विश्वविद्यालय दुईटा मात्रै थिए, अहिले कति विश्वविद्यालय छन्। मेडिकल कलेज कस्तो थियो, एयरलाइन्सहरू छँदै थिएन, त्यो देख्नै भएको छैन तपाईँहरूले। र आज नेपालमा हरेक व्यक्तिको आम्दानी कति छ? हरेक व्यक्ति यहाँ हामी 45 वर्ष बाँच्दैन थियो नेपालमा, अहिले 72-75 वर्षभन्दा माथि अभ्यास बस्छ। नेपालको औसत आयु कति छ?
तर एउटा कुरा नि, बौद्धिक पलायन होइन, तपाईँले देख्नु भएको छ शेरबहादुर देउवा फाइनल्ली आइपुग्नु भएको छ।
सबै चिज तपाईँ हेर्नु।
त्यसरी उहाँको टाउको पनि देखिँदैन दर्शकबिन। हामीले देखाइरहेका छ तपाईँलाई, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यहीँनिर हुनुहुन्छ है त, यही देख्नुभयो होइन? बौद्धिक,
अहिले मान्छे मरेको छ, बालबच्चाहरू,
सुन्नुहोस् न, बौद्धिक पलायन र वैदेशिक पलायन त तपाईँले रोक्न सक्नु भएन नि।
त्यो छोड्नुहोस् न, हरेक किसिमको पलायन हुन्छ। पलायन भन्ने शब्द नै गलत हो तपाईँको। विदेश जाने कुरा पलायन मात्र होइन। अमेरिकन जाँदैछ भन्दैछु तपाईँ पलायन भन्नुहुन्छ, चाइनिज जाँदैछ भन्दैछु पलायन भन्नुहुन्छ, भारतका मान्छे जाँदैछन् भन्छन् पलायन भन्नुहुन्छ।
एउटा नेताले नि,
कसरी पलायन? तपाईँ अमेरिकाले रोक्न नसकेको चिज तपाईँ रोक्न सक्नुहुन्छ?
एउटा कुरा नि, एउटा नेताले, तपाईँ त जनताले चुनाव जितेर पठाएको माननीय, तपाईँले के भन्दै हुनुहुन्छ होइन?
तपाईँ राम्रो किसिमले सोध्नु न, पलायन भनेको के हो?
तपाईँले के भन्दै हुनुहुन्छ भने
हवस् ल भयो।
तपाईँको नाम भनिदिनु अन्तिम माननीय।
मेरो गोविन्द बहादुर शाह।
हस्, thank you so much, thank you so much, thank you so much. माननीयज्यू, पूर्व माननीयज्यू नमस्कार छ यहाँलाई,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
कसरी स्वागत गर्दै हुनुहुन्छ शेरबहादुर देउवालाई? कस्तो तयारी छ, के छ?
शेरबहादुर देउवाजी को यो पुनर्जीवन जस्तै हो।
पुनर्जीवन है।
उहाँ 80-81 वर्षको उमेरको पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको सभापति शेरबहादुर देउपालाई यो जेनजी आन्दोलनपछि आन्दोलनकारीभन्दा पनि वास्तवमा केही बदला लिने सोचाइराखेका मानिसहरूले आक्रमण गरेर उहाँ जो अस्वस्थ हुनुभएको थियो, उहाँको जीवन नै जान सक्ने सम्भावनाबाट उहाँले स्वास्थ्य उपचार गरेर हङकङ र सिङ्गापुर दुईटा ठाउँमा उपचार गरी अहिले पूर्ण स्वास्थ्य लाभ गरेर नेपाल फर्कँदै हुनुहुन्छ। उहाँ नेपाली जनताको लोकतान्त्रिक आन्दोलन, जनतालाई मालिक बनाउने आन्दोलनको नेता भएको कारणले उहाँ पुनर्जीवन प्राप्त गरी फर्केर आउनुभएको सुखद क्षणमा हामी उहाँलाई स्वागत गर्न एयरपोर्टमा आएका छौँ र हजारौँ मानिसहरूको उपस्थिति भइसकेको छ। तल एयरपोर्ट गेटबाट चुनदेवीसम्म पनि, महाराजगञ्ज चुनदेवी उहाँको घर बस्ने घरसम्म यो पङ्क्तिले बाजा गाजा झाँकीहरू पनि हामी प्रस्तुत गर्दै उहाँको स्वागत गर्नेछौँ र त्यसैका लागि हामी यहाँ भेला भएका छौँ।
शेरबहादुर देउवा आइसकेपछि काङ्ग्रेसमा जुन चिरा परेको छ नि, चिरा परेको काङ्ग्रेस एक हुन सक्छ?
एकता हुन्छ, हुन्छ।
हुन्छ है। तर तपाईँले एकदमै गाली गर्नुभएको गगन थापा फेरि आउनुहुन्छ, तपाईँहरू एक हुनुहुन्छ, तपाईँले गाली गर्नुभएको छ नि।
मैले गाली गरेकै छैन, मैले सुझाव सल्लाह दिएको छु, त्यसलाई गाली भन्दैन। गाली भनेको चाहिँ त्यस्तो गाली होइन। मैले नि उहाँले हतार गर्नुभयो, यति हतार नगरेर पार्टी यत्रो नेपाली काङ्ग्रेस पार्टी ऐतिहासिक पार्टी जस्तो पार्टीले यसरी चाहिँ एकलौटी गर्नुहुन्न थियो, मिलाएर जानुपर्छ भने त्यो गाली हो, त्यो उहाँलाई सुझाव हो, सल्लाह हो।
तर आन्तरिक कुरा छ नि, यसरी छताछुल्लो भयो कि तपाईँहरू भित्रमा एकदम पानी बराबरको स्तर काटमारको स्थिति भइसकेको छ भन्ने किसिमले जनताले त्यसरी बुझ्यो नि त।
त्यस्तो होइन, कहाँ त्यस्तो हुन्छ? यो सुन्नुहोस्, जनताले बुझ्ने कुरा आफ्नो ठाउँमा छ, होइन?
तपाईँले एकदमै फरक तरिकाले भन्नुभयो नि त।
होइन, त्यस्तो होइन, हामी पार्टी एकता हुन्छ, अब समय आउँछ त्यसको एकता हुनुलाई। पहिला पनि प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस पार्टी फुटेकै हो, पछि एकता भयो, हाम्रो एकता हुन्छ नि। तपाईँहरू नेपाल
अब यहाँहरूले अब पूर्व सभापति भनौँ कि के भन्ने हो, बालुवालै भन्ने?
पूर्व सभापति बालोला सभापति हो। अब हामीले अहिले त पाएको छैन नि, उहाँले तिमीले पनि केही छ भने निशा त दिएछ नि, त्यसले गर्दा हामी बालोलै भन्छु। मैले अरूले के भन्ला थाहा छैन, मैले चाहिँ बालोला भन्छु।
अब उहाँको तपाईँहरू स्वागतको लागि हुनुहुन्छ, तयारी के छ तपाईँहरूको भन्नुहोस्?
हाम्रो स्वागतको लागि सबै पार्टीको नेताहरू आउनु भएको छ, पार्टीको कार्यकर्ताहरू आउनु भएको छ, नेवीसँग आएको छ, तरुण दल आएको छ, महिला सङ्घ आएको छ, भूभू सैनिक आएको छ, किसान सङ्घ आएको छ, सबै हाम्रो पार्टी नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरू, कार्यकर्ताहरू, नेताहरू आउनु भएको छ। त्यो बाहेक अरू पार्टीको साथीहरू हामीपट्टि माया हुने, शेरबहादुर दाईपट्टि माया हुने, अरू पार्टीको साथीहरू पनि मैले दुई चारजना देखिरहेको छ। त्यो भएर हामी स्वागतको लागि आज आएको छ। हाम्रो चाहिँ आफ्नो चाहिँ संस्कार अनुसार कहिले चाहिँ अब स्वागतको लागि कहिले केही बाजा ल्यायो होला, तपाईँले कहिले सोनी क्यामेरा ल्याएर आउनु भएको छ, कहिले चाहिँ अर्को चाहिँ यो सामसुङ ल्याएर आएको छ। सबै हाम्रो अहिले पार्टीको साथीले आफ्नो गच्छे अनुसार स्वागत गर्न लागि सबै पार्टीको साथीहरू यहाँ आउनु भएको छ।
अब सशङ्कित भइरहेको छ, शेरबहादुरलाई भाग पक्राउ गर्ने हो कि राज्यले भनेर चाहिँ सशङ्कित भइरहेको छ।
होइन, यस्तो छ, सुन्नु न, अब भाग पौरा पक्रिन लागि गल्ती कमी गल्ती रहेछ भने त अब त्यसलाई कानुनभन्दा ठुलो अरू केही पनि हुँदैन। होइन भने त्यतिकै रिसिभीले अहिले लगेर चाहिँ भरतबड गर्ने, भोलि छोड्ने, त्यो गर्दाखेरि सरकारको पनि अलिकति त्यसमा कमजोरी हुन्छ। किनभने अब अहिलेको समयमा अब सरकारले राम्रो काम गरिरहेछ, योभन्दा राम्रो काम गर्नुपर्छ। तर बिना अब रिसिभी उठेको छ, अब केही कानुन छैन, अब कानुनमै नहुँदाखेरि पनि त्यो जहाँसम्म लाग्छ हामीलाई त्यस्तो गर्छ जस्तो मलाई चाहिँ विश्वास छ, त्यो गर्दैन।
तपाईँहरूको यो व्यापक उपस्थितिले धरकपट हो भने तपाईँहरू पनि प्रतिकारमै पो उभिने हो कि के हो?
त्यस्तो होइन, सुन्नुहोस्, त्यस्तो प्रतिकार लडाइँ गर्ने प्रतिकार यहाँ आएको होइन। हामी के भने हामी स्वागत गर्न आएको छु, हामी स्वागत गर्ने हो, हामी त्यस्तो धरपकड गर्न आउने यहाँ हामी आएको होइन।